नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत मोडल भर्बको बारेमा पढ्दैछौँ र आज दोस्रो दिन हामी क्यानको अर्थ एबिलिटी, क्षमता भन्ने अर्थमा क्यानको प्रयोग पढ्दैछौँ। अब क्यानलाई कसरी शुद्धसँग प्रयोग गर्ने भनेर तपाईँहरू सिक्नुहुनेछ। जस्तो आज हामी के सिक्छौँ त? एबिलिटीको बारेमा कुरा गर्नु पर्यो भने के गर्ने, वाक्य विन्यास कस्तो गर्ने, यसका नियम, उदाहरण र अभ्यासहरू कस्ता हुन्छन् आज हामी हेर्छौँ। अब क्यानको अर्थ के हो, हामी कति बेला क्यान प्रयोग गर्छौँ भन्यो भने क्षमता, एबिलिटी, क्षमताको बारेमा कुरा गर्नु पर्यो भने क्यान प्रयोग गर्छौँ। स्किल, सिपको बारेमा पनि हामी क्यान प्रयोग गर्छौँ। अथवा कोही व्यक्तिले केही कुरो कसरी गर्ने भनेर जानेको छ भने पनि त्यसको बारेमा पनि हामी क्यान प्रयोग गर्छौँ। जस्तो I can swim, ममा पौडी खेल्ने क्षमता छ, I am able to swim भनेको। सी can cook भनेको उनीमा पकाउने क्षमता छ, पकाउने सिप छ भन्नु पर्यो। सी can cook भनेको उनलाई पकाउने तरिका के हो, स्किल के हो थाहा छ। They can play football, उनीहरू फुटबल खेल्न सक्छन् भनेको उनीहरू कसरी फुटबल खेल्ने भनेर उनीहरूलाई थाहा छ। भनेपछि क्यानको अर्थ एबिलिटी, स्किल र something a person knows how to do. अब क्यानको स्ट्रक्चर के हुन्छ? जस्तो पोजिटिभ सेन्टेन्समा पहिला सब्जेक्ट हुन्छ, त्यसपछि क्यान भयो, अनि base form of the verb भनेको भर्बको जिरो फर्म अर्थात् टु झिकेको भर्बको रूप। जस्तो he can dance, he subject हो, can modal verb भएको, डान्स भनेको चाहिँ यो base form of the verb यही हो, केही पनि नलागेको। We can speak English, यसै गरी यहाँ पनि we subject, can, can भइहाल्यो, अनि स्पिक चाहिँ base form of the verb. यसको नेगेटिभ सेन्टेन्स कस्तो हुन्छ त? सब्जेक्ट अनि can not अथवा कान्ट अनि base form of the verb. अब हामीले एउटा के याद गर्नुपर्छ भने यो अन्यत्र चाहिँ यो नेगेटिभ लगाउँदाखेरि सर्ट फर्म भए चाहिँ जोडिएर एउटै शब्द बनेर लेख्छ, तर can not चाहिँ के हुन्छ त? सर्ट फर्ममा पनि एउटै शब्द जस्तो हुन्छ र फुल फर्ममा पनि एउटै शब्द जस्तो। क्यान र नटलाई छुट्याएर लेखिँदैन, जोडेर लेख्नुपर्छ। सी can not swim जोडेर लेख्नु पर्यो। They can't run fast, यो त सर्ट फर्म के हुन्छ त? एउटै शब्द हुन्छ, त्यो हामीले अन्त पनि पढिराखेका हो। अब क्वेसनमा के गर्ने त भन्यो भने पहिला क्यान राख्ने, सब्जेक्टभन्दा अगाडि क्यान राख्ने, अनि सब्जेक्ट राख्ने, अनि base form of the verb राख्ने। जस्तो can you sing गर्यो, क्यान भइगयो, you subject भयो, अनि sing base form of the verb भयो। Can she ride a bicycle, यहाँ पनि क्यान भयो, सी सब्जेक्ट भयो, ride base form of the verb भयो। Can they play cricket, यहाँ पनि क्यान अगाडि आइगयो अनि they subject भयो, play base form of the verb. यसको सर्ट आन्सर के हुन्छ त? Can you sing गर्यो, यस I can, होइन भने नो I can't अथवा नो he can't हेरेर सर्ट फर्म। अब क्यान प्रयोग गर्ने नियम, पहिलो क्यानभन्दा पछाडि आउने भर्ब, मेन भर्ब जहिले पनि के हुन्छ? बेस फर्म। बेस फर्म भनेको टु झिकेको भर्बको रूप। यसमा यस लागेको हुँदैन, इडी लागेको हुँदैन, आइएनजी केही पनि लागेको हुँदैन, जिरो फर्म पनि भन्छ। जस्तो he can drive, drive to drive पनि होइन, ड्राइभ्स पनि होइन, ड्राइभिङ पनि होइन, ड्रोभ पनि होइन, सिधा ड्राइभ मात्रै। अब यहाँ he can drives, हीसँग त अन्यत्र त यदि क्यान नहुने हो भने के हुन्छ? He drives हुन्छ, तर क्यान लगाएपछि ड्राइभ मात्रै हुन्छ, गल्ती भयो, he can drives हुँदैन। अर्को नियम, यो क्यानभन्दा पछाडि टु पनि लाग्दैन, टु आइएनजी पास्ट पार्टिसिपल केही पनि लाग्दैन। क्यानभन्दा पछाडि जहिले पनि बेस फर्म। Can के समग्र मोडल अक्जिलरी भर्बभन्दा पछाडि बेस फर्म, टु झिकेको भर्बको रूप। जस्तो I can swim भयो, I can to swim यो अशुद्ध भयो, टु लाग्दैन। अब अर्को नियम, can subject change हुँदैमा can change हुँदैन। जस्तो she can dance, she cans dance हुँदैन। अब सी डान्सेज चाहिँ हुन्छ, तर क्यान लगाउन साथ क्यान मात्रै हुन्छ, सी क्यान्स हुँदैन, यस लाग्दैन। अब एबिलिटी इन प्रेजेन्ट टाइम, वर्तमान समयमा क्षमता जनाउनु पर्यो भने के प्रयोग गर्ने? क्यान प्रयोग गर्ने। क्यानले एबिलिटिज इन the present, वर्तमान समयको क्षमता, अहिलेको क्षमता। जस्तो I can use a computer, ममा कम्प्युटर प्रयोग गर्ने क्षमता छ अहिले। My brother can speak Nepali and English, मेरो भाइले नेपाली र अङ्ग्रेजी दुवै भाषा बोल्न सक्छ, उसमा क्षमता छ। बर्ड्स can fly, चराहरू उड्न सक्छन्, चराहरूमा उड्ने क्षमता छ। र थप उदाहरण हेर्नुहोस्, we can solve this problem, हामी यो समस्याको समाधान गर्न सक्छौँ, अहिले हामीमा क्षमता छ। She can paint beautifully, उनी एकदम राम्रोसँग पेन्ट गर्न सक्छिन्। अब डेली लाइफको एक्जाम्पल, एभ्रिडे सेन्टेन्स हेरौँ क्यान प्रयोग गरेको। जस्तो स्कुलको परिप्रेक्ष्यमा I can answer the question, घरको परिप्रेक्ष्यमा my mother can cook delicious food, मेरो आमाले स्वादिष्ट खाना बनाउन सक्नुहुन्छ। खेलकुदमा he can play basketball well. टेक्नोलोजीमा they can use smartphones easily, उनीहरू सजिलैसँग स्मार्टफोन प्रयोग गर्न सक्छन्। अब कमन मिस्टेक, यी गल्ती चाहिँ हामीले गर्न हुँदैन। जस्तो सी can sings हुँदैन, सीसँग क्यान नहुने हो भने त सिङ्स हुन्छ, तर क्यान लगाउन साथ सी can sing well, यसको टु पनि लाग्दैन। I can to drive हुँदैन, I can drive मात्रै हुन्छ। अनि फेरि he cans swim fast हुँदैन, क्यानमा यस लाग्दैन, he can swim fast. अब हामी एकछिन भिडियो पज गर्नुहोस्, त्यसपछि कापीमा टिपे पनि भयो यसको उत्तर। 1, she cook very well, के लाग्ने? I play the guitar. 3मा you drive a car. 4मा they speak Japanese. 5, he swim fast. गर्नुभयो क्यानको एक्सर्साइज हो, सबैमा क्यान होइन। She can cook very well गर्ने, I can play the guitar गर्ने, can you drive a car गर्ने, they can speak Japanese, he can swim fast. अब अर्को अभ्यास, यहाँ चाहिँ गल्ती सच्याउनुहोस्। He can dances, she cans swim, I can to cook, can he plays football. हेर्नुहोस् के के गल्ती हो त। एकमा के हुन्छ? He can dances हुँदैन, he can dance मात्रै, किन क्यानभन्दा पछाडि बेस फर्म हुन्छ। अनि टूमा क्यान्स, क्यानमा यस थपिँदैन, क्यान न क्यानमा थपिन्छ न स्विममा थपिन्छ। He can, she can swim, I can to cook हुँदैन, I can cook मात्रै, I can cook. Can he play football, plays हुँदैन, can he play football. अब अर्को प्र्याक्टिस गरौँ हामी 3 नम्बरको, क्यान नै प्रयोग गर्ने र क्यान प्रयोग गरेर चाहिँ तलका वाक्य बनाउनुहोस्। Play I cricket, she sing, they speak English, cook my father. सबैमा क्यान राख्ने अनि वाक्य बनाउने। जस्तो 1मा के हुने भयो त? I can play cricket. 2मा she can sing, 3मा they can speak English, 4मा my father can cook. अब क्विक रिभिजन क्विज हेरौँ। तल चाहिँ ठिक उत्तर छान्नुहोस्। सी can अथवा क्यान्स स्विम। 2मा I can speaking speak English. 3मा can you drive, does you drive के हुन्छ? एकमा के गर्नुभयो? सी can swim गर्ने, क्यान्स हुँदैन। 2मा I can speak base form हुन्छ नि त, केही पनि नलागेको verb, I can speak English. अनि 3मा can you drive गर्नु पर्यो। अब संक्षेपमा क्यान कहाँ प्रयोग गरिन्छ त? क्षमताको बारेमा कुरा गर्नु परे क्यान प्रयोग गरिन्छ र क्यानभन्दा पछाडि जहिले पनि base form of the verb हुन्छ र सब्जेक्ट चेन्ज हुँदैमा can change हुँदैन र नेगेटिभ सेन्टेन्समा कान्ट प्रयोग गर्ने र क्वेसन बनाउनु पर्यो भने सब्जेक्टभन्दा अगाडि क्यान प्रयोग गर्ने, क्यान अनि सब्जेक्ट अनि भर्ब। अब तपाईँहरू तेस्रो दिनको पाठको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तेस्रो दिन हामी कुड प्रयोग गर्छौँ पास्ट एबिलिटी र पोलाइट रिक्वेस्टमा। मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।